भालु पहाड के नाम राख्यो होला होइन, भालु पहाड भन्ने। ल हेर्नु न, उहाँ पारि पारि त्यो डाँडामा यति पिङिरहेको छन् कि के भएको र खास वास्तवमा यार। ल हेर्नु, घर नि पिङ, सबै पिङ्क कलरको घर देखिन्छ नि। ल हेर्नु, रातै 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 देखिन्छ नि सबै। पारि गर्दा एकदम रातो रातो रातै देखिने कि। यो ल यो बोर्ड, प्रहरीको बोर्ड पनि पिङ्क।
पुरा पिङ्क
ए है रमाइलो रहेछ कि यतातिर त होइन, सबै पिङ्क। ल हेर्नुहोस् है, यो चाहिँ खास कारण के हो कि के को यो संयोग हो कि कुनै प्रतीक हो कि कुनै
कस्तो भयो तिम्रो बुवा ढोक्दै ठ्याक्क
ठाउँ भने ठिक ठिकै लागेको छ अहिलेसम्म पनि। त्यस्तो रमणीय जस्तो त अझै पनि लागेको छैन। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। काँटो हुन्छ है त्यहाँ तलतिर। कस्तो राम्रो भिर हो ठ्याक्क तलपट्टि। यो बाइक होला सायदको भएको।
मान्छेले बिहा
र कान्छा कान्छी हो बिहाको लागि सुरु गर्दैछौ। अब हामी वालिङलाई 10 किलोमिटर, अब 60को स्पिडमा हिँड्यो भने हामी 10 मिनटमा पुग्छौँ, 45 मिनट हिँड्यो भने 15 मिनटमा पुग्छ। ओहो ल, स्याङ्जाको के पुल हो यो? यहीँ नजिकै छ र नानी? यहाँ साथी खसेर सिधै खोला रहेछ। कति गहिरो हो, अग्लो नै अग्लो, लास्ट हो, लास्ट अग्लो छ।
पुरा पुलै लामो रहेछ।
अग्लो पनि छ, लामो पनि छ। लामो त बरु त्यति त्यो छैन, तर अग्लो चाहिँ अग्लो छ होइन। खोचा गाइज हामी देख्न सक्छौँ यहाँ यो स्याङ्जाको वालिङ भन्ने ठाउँमा आइसकेको छौँ हामी।
घरहरू पनि
यहाँ चाहिँ घरहरू तपाईँले कतिको छुट्याउन सक्नुहुन्छ गाइजहरू, हेर्नुहोस्। पिङ्क कलरको म्याक्सिमम् लगभग सबै घरमा एउटै कलर लगाइरहेको छ कि। यसलाई हेर्नुहोस् है, पिङ्क कलरको घर के
उता पनि पिङ्क,
जता कतै पिङ्कै पिङ्क हो कि। हेर्नुहोस् है गाइज, अन्तिमसम्म हेर्नु है, मैले सबैलाई सब देखाउँछु। यस्तो छ, सबै पिङ्कै पिङ्क छ कि। ल हेर्छु माथि माथि देखिए घर पनि सबै पिङ्क, यता पिङ्क उता पिङ्क।
जताततै पिङ्कै पिङ्क।
ल नि जहाँको चाहिँ पिङ्क।
के कारणले हो खास?
खै यो कारण चाहिँ यस्तो थाहा भएन, तर चाहिँ पिङ्क कलर चाहिँ
कि कलर नपाइएर हो र अरू
कि यहाँ स्याङ्जामा कलर नपाइएर होला हो कि
नाइ त अनि कसैको प्रतीक मानेर हो।
सबैले एउटै खालको कलर लाउनु भएको रहेछ कि होइन। ल हेर्नुहोस् है, कति पक्कै घर छ भने त्यो घरमा चाहिँ पिङ्क कलरै छ कि। पिङ्क कलर थोरै भए पनि मिसियो कि यस्तो छ के रहेछ यो चाहिँ अलिकति बुझ्न चाहिँ मैले सकिनँ। तपाईँहरू कोही यहाँ स्याङ्जाको हुनुहुन्छ भने एकदम कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
जान्छ पुरा पिङ्क।
हामी चाहिँ यो अहिले चाहिँ कम खिच्यौँ, यो जता कतै मैले स्याङ्जा सुरु अब वालिङदेखि यता आएपछि मैले पिङ्क पिङ्क कलरकै घर देखिरहेको छु।
ढाडे खोला रे
ढाडे खोला आयो हामी यतिखेर होइन, स्याङ्जा जिल्लाको अब वालिङ आउन आउन लागिसक्यो हामी। पिङ्कको
प्रचारै हो कि फेरि रहेछ नि क्या कलर।
ल सब पिङ्क कलरको घर, सब पिङ्क कलरको घर।
अन्त
पिङ्क पिङ्क सर्लक्कै पिङ्क
भर्मले स्कुल पनि पिङ्क हो क्या।
पिङ्क यसो त हेर्ल ल घर भने सबै पिङ्क के। रातै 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 देखिन्छ वरिपरि हेर्दा एकदम रातो रातो रातै देखिने कि।
पुरा पिङ्क।
यहाँको यो स्याङ्जालीहरूको फेभरेट भनेको पिङ्कै हो चाहिँ।
भकुन्डे भन्ने रहेछ।
हामी भोकुन्डे, यो भोकुन्डे बेसी हो क्या, भोकुन्डे भोकुन्डे भन्ने ठाउँमा आइसकेको छ गाइजहरू। हामीले देख्न सक्छौँ घर पिङ्क, सबै पिङ्क घर छन्। भोकुन्डे बेसी यहाँ पनि।
चामलमा बिहा मिसे जस्तो अरू अरू छन् कोही कोही ठाउँ नभए भने पुरा पिङ्क छ होइन।
यो ल यो बोर्ड, प्रहरीको बोर्ड पनि पिङ्क। ए है रमाइलो रहेछ कि यतातिर त होइन, सबै पिङ्क। ल हेर्नुहोस् है, म चाहिँ एकदमै सक भएँ कि, एकदम सक भएँ कि यार। यस्तो हेर्नु सबै घर पिङ्कमा, एउटै डिजाइन, एउटै कलर। ए ड्रम पनि पिङ्क हो। म चाहिँ एकदम बुझ्न एकदम कन्फ्युज भएँ गाइजहरू, तपाईँले चाहिँ बुझाउनु होला है। यो चाहिँ खास कारण के हो कि के को यो संयोग हो कि कुनै प्रतीक हो कि कुनै होइन के हो चाहिँ अलिकति म बुझ्न एकदमै गाह्रो भयो। कमेन्ट गर्नु होला यहाँको कोही बासिन्दा हुनुहुन्छ भने। हामी वालिङ आइसकेको छ, अब हामी पोखरा पनि लगभग धेरै समय छैन होला, धेरै लाग्दैन होला यहाँबाट पोखरा पुग्न पनि। ल हेर्न उहाँ पारि पारि त्यो डाँडामा यति पिङिराखेको छन् कि के भएको र खास वास्तवमा यार।
अन्त
ल घर नि पिङ्क, सबै पिङ्क कलरको घर देखिन्छ नि। ल हेर्नु बजारै बजारै पिङ्क पिङ्क बजार हो क्या हो। भित्रभित्रै जता कतै होइन, माथि धुरी धुरिया भएको घर पनि सबै पिङ्क कलरले रङ्गाएर रहेछन् कि।
यो त गाउँतिर होला
पिङ्क जता कतै।
अफ गर्नु।
तर घर चाहिँ अचम्मै लाग्यो मलाई चाहिँ, हेर्नु सबै यहाँ पिङ्क, यहाँको फेसन रहेछ र कि।
खै के रहेछ?
भालु पहाड के नाम राख्यो होला होइन भालु पहाड भन्ने यार, के प्रसङ्गमा राखेर कसरी राखेको होला यो भालु पहाड भन्ने। हामी यो स्याङ्जाको भालु पहाडमा आइसकेका छौँ। अझै पनि 25 किलोमिटर जति छ पोखरा पुग्नको लागि। बल्ल माछापुच्छ्रेको शिर देखिएको छ
किन
होइन नचापेर। अब हामी लगभग पोखरा आउन लागिसकेको छ। रात पनि पर्न लागिसकेको, चिसो पनि एकदम चिसो छ। उहाँबाट यो हिमालको माछापुच्छ्रेको सिरेटो आएर होला सायद ट्याक्कै आएर यस्तो हिमाल देखिन्छ। ल हेर्नुहोस् है गाई, ओहो क्या दामी देखिन्छ हिमाल। अब हामी अबको 15 मिनटमा पोखरा पुगिन्छ गाइजहरू। पोखरामा हामी बस्नेछौँ 5-7 दिनसम्म त्यही रहनेछौँ। त्यहाँको राम्रा राम्रा ठाउँका भिडियो लिएर आउनेछौँ। हामीलाई साथ सपोर्ट दिनु होला, माया गर्नु होला, हामीसँग जोडिनु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला च्यानल। हिमाल देखिएको छ यहाँबाट।